बेच्ने मान्छेले 3 लाखमा बैना लियो होइन, त्यसले अर्कोलाई बैना गर्यो, अर्को
He is something else.
अच्छा, नहीं वो यहाँ का वो है ना, शेयर किंग है। शेयर किंग बोलो, शेयर गुंडा बोलो, एक ही बात है। वो मतलब ऑपरेट करता है स्टॉक।
जो जैसे इंडिया में पहले वो था ना ब्लैक।
हर्षद मेहता था ना वैसे वो, नेप्से का हर्षद मेहता।
नहीं नहीं, हर्षद मेहता तो बुल था। बेयर भी तो था एक वो ब्लैक ब्लैक कोबरा
हाँ ये भी बोला भाई। हाँ।
था ना एक ब्लैक कोबरा जिसने अब रिलायंस को शॉर्ट किया था। फिर उसने रिलायंस धीरूभाई अंबानी ने खत्म कर दिया था उसको 1984 में यूएस की जनता से पैसे मांग के। ही एंडेड ही एंडेड हिम, मतलब उस टाइम का कम से कम 500-700 करोड़ का उसने शॉर्ट किया था उस टाइम का, मतलब इन्फ्लेशन एडजस्टेड।
हाँ बाहर से लेकर आया था हाँ।
उसको खत्म कर दिया मार्केट से, जीरो कर दिया ब्लैक कोबरा को। ये होता है अंबानी ब्रो। अंबानी के पापा थे रियल आदमी, तो ये तो क्या ही करता है।
वो तो यार सबने ही देख रखा है क्या हुआ था उस मार्क। और मुसो कैसी हो?
लेडीज भी आती है आपके?
ठीक हो बंटू, कैसे हो तुम?
मैं ठीक हूँ यार, मैं ठीक हूँ बस। नेप्से के एक्सपर्ट्स को धो रहा था।
क्या हो रहा था?
नेप्से के एक्सपर्ट को धो रहा था।
ठीक।
नहीं समझ में आया ना?
बंटू।
हो।
बन
के रे?
बन्टु तकली।
अबे मोटी टकलू किसको बोल रही है?
तकली। मेरे को
बंटू तेरे यार नेपाल में बड़ा तेरा रूम में इतने लोग वगैरह आते हैं, सही है यार ये तो मस्त नाम है तेरा। हाँ।
ये तो कम है यार, अभी तो बहुत कम है।
हुँदैनन्। घर भाडामा लाएर खाने मान्छे मेरो यहीँ छिमेकमा घर बनाइरहेको छ होइन, बेपत्तासँगले खर्च गरे घर फ्ल्याटहरू भाडामा लगाइरहेका छन्। अहिले फ्ल्याट 20,000 आउँछ। बाबु छोराहरू बाहिर बाहिर छन्, अस्ट्रेलिया छन्, अमेरिका छन्। घर बनाइदिए, यहाँ बाबुआमालाई राखिदिए, तल भाडामा लगाइदिए, ल यो तपाईँहरूलाई साग खाने खर्च हुन्छ भने घर भाडामा लगाइदिएको र गए। सबैले आफूले जे गर्छु सबैले त्यही गर्छन् भनेर सोध्नु भनेको चाहिँ मलाई बेवकुफी जस्तो लाग्छ। अलिकति हामीले धेरै खाले समाज, सबै खाले समाज, सबै खाले मान्छेहरूको मानसिकता फरक फरक मानसिकता भएका मान्छे छन् समाजमा। तपाईँ एफडी राखेर खानुहुन्छ भने म एफडी राखेर खाएको छुइनँ जिन्दगीमा, आजसम्म मैले एफडी राखेको छैन। सबैले त्यही गर्नुपर्छ भन्ने छ? हुँदैन नि। सबैको सोचाइ एउटै हुन्छ? हुँदैन। तपाईँले एफडी राख्नुभयो भनेर सबै 2 करोड नेपालीले एफडी राख्छ? राख्दैन के। त्यस्तो हो। आफ्नो मानसिकता अनुसारको सबैलाई व्याख्या, आफू जस्तो सबै त्यस्तै हुन्छन् भन्ने सोच्नु चाहिँ गलत हो है सर। त्यो चाहिँ अलिक भन्न मिल्दैन।
मैले भन्नमा चाहिँ के खोजेको भने नि सर, त्यो त सबैले आफ्नो आवश्यकता, आफ्नो रुचि, आफ्नो चाहिँ तपाईँको चाहिँ चाहना अनुसार गर्ने हो। तर मैले अहिले चाहिँ कुनमा चाहिँ फाइदा हुन्छ होइन, कुनमा चाहिँ तपाईँको राम्रो मान्छेहरूले सोच्न थालिरहेछन् होइन, गरिरहेका छन् भन्ने कुरा मात्रै उठायो हो। त्यो त आफ्नो मन लागेको कुरा। अब त्यो अहिले के छ भने बङ्गाला बनाएर उहाँ गाउँबाट मान्छे चाहिँ घर रोक्ने खोजेर ल्याएर राखेका छन्, त्यो चाहिँ चाहना हो नि त।
तपाईँलाई शेयर बजार थाहा छ, तपाईँलाई सेयरमा हाल्दा पैसा फाइदा हुन्छ भन्ने छ, तपाईँ जग्गा किन्नुहुन्न होला। कोही मान्छे शेयर बजार थाहा नपाउने मान्छे पनि छ, पैसा कमाएको मान्छे के गर्ने त? उसले त घडेरीमा हाल्छ, जग्गामा हाल्छ, किन
धेरै छन्, धेरै छन् त्यस्ता।
ए धेरै छन् लक्ष्मी सर त्यसो
छैन? कोरिया अनि कयौँ मान्छे कोरियाका छन्, सबैलाई सेयर थाहा नभएका मान्छे पनि छन् होइन।
थाहा भएर पनि नराख्ने मान्छे पनि छन्।
कसै जोखिम लिनै चाहँदैन, जसलाई थाहा छैन उसले जोखिम लिन आमा 50 लाख 60 लाख यतो खर्ल पो त्यत्तिकै कागजमा त्यत्तिकै हावाको तालमा हाल्ने, यो त डुबिहाल्छ भन्ने सोच्ने मान्छे पनि छन्। त्यस कारणले आफू जस्तो सबैले त्यस्तै गर्छन् भन्ने नसोच्नुहोस् के, त्यो महाभुल हो होइन। आकाश के अरे हुटी ट्याउले मैले आकाश थाम्छु भने जस्तै कुरा हो के। सबैजना त्यो काम गर्दैनन् के, जे काम तपाईँ गर्नुहुन्छ सबैजनाले त्यो गर्दैनन् है। शेयर बजार भनेको रिस्की क्षेत्र हो भन्ने कुरो के, कति मान्छेलाई त डर हुन्छ, थुर्र काम छन् पैसा हाल्नु, लाखौँ पैसा हाल्नु यहाँ सेयरमा, राम सेयरमा पैसा हाल्ने यत्रो हो डुबेर गइहाल्छ भन्ने मान्छे पनि हुन्छन् कि।
शेयर बजारमा नआउनेहरू धेरै छन् नि, व्यापार व्यवसाय गर्ने अरू अरू।
हो नि, त्यो त हुन्छ नि।
मैले देखेको ललित दाइ, मैले देखेको छु यहाँ 24 पर्सेन्टमा ब्याज मस्तले खान पाइरहेको छ, के शेयर बजारमा लगाउनु भनेर मैले देखेको छु कि मान्छे मस्तले पैसा टन्न छ, ब्याजमा लाएर बसिरहेको छ।
त्यतिकै इन्ट्री नगरेकोहरू पनि छन्, धेरै छ धेरै।
र नि म भनिदिन्छु कि कहिले चोर पनि भन्छन् तर लगानी चाहिँ गर्दैनन्।
24%मा त लाउने त्यस्तो उसमा त आजभोलि त्यो मिटर ब्याजीमा त लाउँदैन।
सर मिटर ब्याजी होइन, 24 पर्सेन्टमा
होइन, मिटर ब्याजी होइन सर, गाउँघरमा मस्त लाउँछन् सर,
प्रकाश
गाउँको ब्याजै 24% हो क्या, गाउँको ब्याजै 24।
त्यो मिटर ब्याजी हुँदैन।
24% कहाँ, 18% 15%मा ब्याज कसले दिन्छ त नि गाउँमा?
त्यही त
प्रकाश सरले लगाउने है।
हजारको दुई, हजारको दुई होइन, एक महिनामा दुई होइन, 24% भने
हजारको 24% के हजारको दुई
सयको दुई हो, सयको दुई,
सयको दुई हो प्रकाश।
ए सयको दुई हो, ए सयको होइन, हजारको दुई होला नि, के हो?
सयको 2 रुपियाँ हो नि त। सयको दुई, हजारको 2000 हो।
सयको दुई हो कि प्रकाश सर?
1 लाखको 2000 हो क्या सर, सिधै।
ए अँ, एक लाखको 2000।
एक लाखको 24,
हो, एक
वार्षिक
एक
लाखको 2000 एक महिनामा,
वार्षिक
लाखको 24,000 हो।
एक महिनामा, एक महिनामा,
वार्षिक
एक लाख 24,000
महिनाको
एक महिनामा।
वर्षमा।
सर।
होइन, वार्षिक 24% ब्याज हो के।
ए एक लाखको एक महिनामा 2000 भने 12 दुना 24। अँ
होइन,
हो।
हो, वार्षिक 24।
वार्षिक 24% ब्याज हो। 2 रुपियाँ भनेको 3 रुपियाँ नि
हो।
जस एक लाख दियो भने महिनामा 2000 आयो, एक लाख दुई हजार 2000 आयो, ब्याज आयो।
चल्छ। 36% आयो वर्षमा 24,000 आयो सर। तपाईँले एफडीमा 12% दिँदा बढी भयो भन्नुहुन्थ्यो, 1 रुपियाँ हो त। अब अहिले त 8 7 8मा झरिसक्यो।
लगाउने हो त प्रकाश सर।
आबुई, मलाई यहाँको मेरो लोकल ग्रोसरले सर मलाई दिँदैन पैसा दिनु न, तपाईँ त्यस्तो मलाई दिनुहोस् भनेर। होइन, म यस्तो चाहिँ म यो यसो कारोबार गर्दिनँ, हेर्नुहोस् म यस्तोमा गर्दिनँ भने मैले लोकल ग्रोसरले भनिरहेको हुन्छ मलाई, म गर्दिनँ हेर्नुहोस् यस्तो भनेर। म अब खानु हो भने के हेर्नु मैले होइन जिस्किएर भनेको तपाईँलाई भन्छु, तर कुरो चाहिँ सही नै भन्छु क्या मैले।
धितो राख्ने।
खायो भने अब त्यस कारण दिनदिनै गरेर अब मलाई त्यस्तो किन्नु पऱ्यो भने त्यस कारण धेरै कुरो केही हुँदैन।
धितो राख्ने नि।
अब 3 वर्ष लाग्छ, 3 वर्ष लाग्छ मेरो पैसा उ गर्नलाई, त्यस कारण धेरै किन्ने कुरै छैन। ग्रोसर हो हुन त सबै चिज छ, मलाई महँगो चिज त्यसमा ग्रोसर र ग्रोसरी आइटम त सबै सस्तै छ नि, कहाँ धेरै पैसा सकिन्छ र ग्रोसरी आइटम किन्दा त धेरै पैसै सकिँदैन नि। ग्रोसरी आइटम किन्दा धेरै पैसा सकिँदैन के, 10,000 लिएर जानु सबै कुरा फिनिस हुन्छ, जे जे चाहिने सब आउँछ एक लटले।
प्रकाश सर, त्यही 10-20 हजार तलब खाने पनि छन् है नेपालमा, त्यही भएर तिनीहरूलाई त्यो 10,000 पनि धेरै हुन्छ नि फेरि।
10,000 त खाँदैनन् क्या कसैले नि आजभोलि त, त्यो बढी चाहिँ नदिनु क्या। अहिले जसले पनि नेपाल सरकारको त्यो पिउनको तलब हुन्छ 30,000, त्यति चाहिँ दिनु पर्दैन, मलाई थाहा छ।
30 होइन।
अधिकृत तलब हुन्छ 60,000।
सर, त्यो प्रकाश सरलाई यो कुरा चाहिँ अवगत छ कि छैन होइन, जस्तो कि अहिले तपाईँको जति पनि ठाउँमा त्यो अनलाइन जब सेन्टर होइन, जब सेन्टर भनेर खोलेर बसेका छन्।
हजुर हजुर सर।
सुन्नुहोस् न सर, तिनीहरूले चाहिँ तपाईँको नर्मली रूपमा चाहिँ एउटा कुनै रेस्टुरेन्टलाई कामदार चाहियो भने नि तिनीहरूले खोजिदिँदो रहेछन्। त्यसमा पनि 50 पहिला सुरुमा फर्म भर्नलाई 1000 रुपियाँ लिँदो रहेछन्। त्यसपछि अर्को क्राइटेरिया के हुँदैछ भने उसले काहीँ जब लगाइदियो भने 10,000को तलब होस्, उसले जम्मा 5,000 मात्रै पाउँदैछ क्या महिनाको, 5,000 चाहिँ उसलाई दिने रे। अनि त्यसपछि 10,000 10,000 15,000।
यी सब अनधिकृत इलिगल कारोबार हुन्, थुन्नुपर्छ। हनुमान ढोका चिसो श्रेणीमा पुर्याउनुपर्छ सब डाइरेक्ट।
प्रकाश सरलाई तल्लो लेभलको त्यो थाहा नै छैन क्या। प्रकाश सर खालि माथिल्लो माथिल्लो गाडी चढ्ने मान्छेसँग सम्बन्ध।
मलाई थाहा छ पुरा डाइरेक्ट त्यही सब इलिगल एक्टिभिटी हुन्, इलिगल एक्टिभिटी सबलाई हनुमान ढोका चिसो श्रेणीमा लानुपर्छ
प्राइभेट सेक्टर र सरकारीको ब्लेन्ड नगरौँ न।
प्रकाश सर, सरकारी तलब जति पनि दिँदैनन् हौ प्राइभेटमा।
डाइरेक्ट कुरो यो। किन दिँदैनन्? एनसेलले एनटिसीको अधिकृत भन्दा एनसेलको अधिकृतको धेरै हुन्छ तलब। के हो कुरो?
हो।
एनसेलतिर तपाईँ।
एनसेलको अधिकृत धेरै हुन्छ तलब, बाजी ल्याउने। ल एउटा टेलिकम इन्जिनियर चाहिँ एनटिसीमा जोइन गरोस्, त्यसको कति हुन्छ तलब? इन्ट्री लेभलको भनेको छु है मैले, इन्ट्री लेभलको एउटा टेलिकम इन्जिनियर जसले पास गरेको छ ट्रिपल आइसी I.
प्रकाश सर, कर्पोरेट संस्थाहरूमा होइन कि नर्मल पसलहरूमा काम गर्नेहरूको हकमा भन्न खोज्नु भएको कि कर्पोरेटमा त केही लेभल राम्रो होला, तर नर्मलहरूमा त्यति धेरै छैन।
हो, अब जस्तै हाम्रो बोर्डिङ स्कुलहरूमा छैन। अब हाम्रो सरकारी विद्यालयको माविको सरहरूले चाहिँ 50,000 60,000 खानुहुन्छ, जुन चिज चाहिँ हाम्रो प्राइभेट बोर्डिङमा चाहिँ अब बोर्डिङका नि हुन त किता हेरी हेरी छन्, कुन किताको बोर्डिङ हो भन्ने, तर 50-60 हजार।
बोर्डिङमा र अनि नर्सिङहरूलाई नै त्यति धेरै छैन सर, जो नर्सिङ छन् नि नेपालको।
इभन नर्सिङ, इभन अब नर्सिङ हो, तपाईँले अर्को एक राम्रो इक्जाम्पल प्रोफेसन ल्याउनु भयो नर्सिङ। नर्सिङ अब सरकारी नर्सिङ अफिसरको इन्ट्री लेभल नर्सिङ अफिसरको 50,000 हुन्छ तलब होइन, 50,000 मिनिमम भने बेसी बेसी स्केल 50-60 हजार, बिर्सिसकेँ आजभोलि, अहिले रिभाइज स्केल बिर्सिसकेँ, 50,000भन्दा बढी।
प्रकाश सर,
सुन्नु न, कुरा त भन्न दिनु। अब यो नर्सिङको भन्नुभयो त्यो ठिक, जबकि त्यही नर्सिङ अफिसर हाम्रो प्राइभेट नर्सिङ होमहरूमा, प्राइभेट हस्पिटलमा काम गरेन उसको तलब 30-40 हजार मात्र हुनसक्छ। त्यति चाहिँ मैले भन्दैछु, 30-40 हजारभन्दा तल त हुँदैन हुँदैन कि बिएससी नर्सिङ पास गरेर केटीहरू हजुर।
प्रकाश सर, तपाईँ ससुराली रेस्टुरेन्ट गइराख्नुहुन्छ, त्यहाँको वेटरलाई सोध्नु त कति हुन्छ तलब भनेर।
तपाईँको सामान्य वेटर त्यसको 10देखि 15 हजारभन्दा बढी हुँदैन ल।
हो अब
बिहान बिहान बेलुका खाना खान देला, खाजा देला।
प्रकाश सर आफू अफिसर भएर अनि त्यहाँबाट खालि अफिसरको हिसाब गरेर हुन्छ।
होइन, यो सबै समस्याहरू हाम्रो माननीय
प्रकाश सर, एउटा कुरा सोध्छु ल हजुरसँग, एउटा कुरा मात्रै ल। हजुर अधिकृत अफिसरमा जाइरहनु भयो होला, ठिक छ।
ल मनोजी खड्काउनुहोस् मनोजी।
एउटा होइन, साधारण कुरा, साधारण। तपाईँले फर्स्ट टाइम सरकारी जागिरमा खाँदाखेरि तपाईँको कति सालमा र कति तलब थियो, महिना कति तलब थियो र कति सालको कुरा?
जोइन गरे हो।
अँ, सातौँ,
म अधिकृतमा फर्स्ट टाइम मैले लोकसेवा पास गरेर अधिकृतमा जोइन गरे हो।
त्यसलाई के सातौँ कि आठौँ तह भन्छ?
त्यो छैटौँ त थियो त्यो बेलामा, होइन, छैटौँ त थियो मैले जोइन गर्दा।
छैटौँ। अँ,
अनि त्यो बेला मेरो 2600 2600 2600 तलब थियो डाइरेक्ट एक महिनाको 2600।
साल कति, तलब कति, साल र तलब? साल नै क्या, मैले भने साल चाहिँ कति कति सालमा भने क्या, इयर कति सालको कुरा?
खोज्नु न तपाईँ, यति खोज्नु न तपाईँ त्यही 2600 अधिकृत लेभलको तलब चाहिँ छैटौँ त नेपाल स्वास्थ्य सेवाको छैटौँ त कति थियो सोध्नु त, खोज्नु न तपाईँ त।
2035 सालतिर हो क्या? 2035 सालतिर हो कि
35 भन्दा नि 37 38तिर होला।
अनि 1000 रुपियाँमा घोरले बोको आउँथ्यो, खसी आउँथ्यो अनि।
होइन, त्यो त्यसो मेरो 27-28 होइन होला, बिर्सेँ मैले।
2027 सालतिर?
फेरि त्यो होइन तपाईँहरू।
होइन, पछि नै हो त्यो। मैले किनभने मलाई याद छ होइन, त्यो पछिको कुरा हो लगभग
होइन, मलाई एउटा चाहिँ के याद छ भने एउटा कुन यो तलब पुनरावलोकन समितिले 3500बाट 7000 ठ्याक्क गरिदिएको थियो।
48 50 सालतिर हो। प्रकाश
एक फेर चाहिँ 3500बाट 7000 गरिदिएको थियो।
प्रकाश सर, म एउटा कुरा सोधौँ? नाइ, ठिक छ, ओके।
हेर्नुहोस्,
होइन, मेरो कुरा के थियो भने साल चाहिँ लगभग 48 50 सालतिर हो कि जस्तो लाग्यो अहिले आएर।
हो, एक फेर चाहिँ 3500बाट तलब पुनरावलोकन समितिले ठ्याक्कै डबल गरिदिएको थियो कि। मेरो 3500 थियो त्यो एक दुई वर्ष कहिले काम गर्दा, अनि ठ्याक्कै 7000 गरिदिएको थियो कि।
त्यो 40 सालमा होला,
अहिले अहिले
त्यति चाहिँ मैले
40 सालमा।
तपाईँको पेन्सन, अहिले तपाईँको पेन्सन कति आउँछ? कि उपदान निस्क्यो कि पेन्सन निस्क्यो?
ती चिजहरूमा नलाग्नु न। यहाँ ठुलो ठुलो हामी ठुलो ठुलो झापाको भ्यू टावरमा तपाईँहरू झिना मसिना कुरामा नलाग्नु क्या, झापाको भ्यू टावरमा लाग्नुहोस् क्या।
होइन होइन, बुझ्न सुन्नु न, तपाईँ यहाँको सबैभन्दा पाएको मान्छे बुझ्न पर्ने हामीले।
भ्यू टावर बन्यो, देश विकास भयो कि भएन त्यहाँ जानुहोस् कुरो। भ्यू टावर बन्यो, अब बाहिर सबै पोखरी छ, अब त्यहाँ पानी जहाज नि चल्ने होला, पानी जहाज नि चल्ने होला त्यहाँ त। किन भन्दा यो बर्खा त अर्को अर्को माघमा नि आउँछ, अर्को उसमा नि आउँछ।
I have pension no tension भन्नु न सर।
हजुर, अब भ्यू टावरमा अब पानी जहाजको नै त्यहाँ एउटा एडभेन्चर, त्यहाँ एउटा चल्ने भयो। किन भन्दा यस्तो बर्खा त अर्को वर्ष नै आउँछ, अर्को वर्ष नै आउँछ, कालान्तरमा आइरहन्छ। जबसम्म दक्षिण हाम्रो त्यो उष्ण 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 हावा के भन्छ, उष्ण हावा त्यहाँबाट बङ्गालको खाडीबाट आउँछ। न्यून चापीय रेखाहरू हाम्रो पूर्वदेखि फैलिँदै आउँछ, पूर्वदेखि मेचीदेखि महाकालीसम्म फैलिन्छ।
अनि वर्षा अहिले केले भएको छ? तपाईँले गरे हो यो वर्षा? यो हिन्द महासागरको उष्ण उष्ण बाफहरूले गरेको हो।
तपाईँले गरे हो।
तपाईँले गरे हो? तपाईँले गरे हो?
तपाईँले गरे हो।
मैले होइन, मैले होइन, मैले भनेको छु, मैले गरेँ भनेको छु, मैले गरेँ भनेको छु,
हो, तपाईँले आफै गरे भन्नु।
मैले गरेँ भनेको छु। यो हिन्द महासागरको उष्ण त्यो बङ्गालको खाडीमा के भएको छ भने त्यहाँ प्रेसर डेभलप भयो। पहिला समरमा चाहिँ के भयो भने त्यो समुद्रको पानीहरू छ हेर्नुहोस्। अब मलाई मौसमविद पनि मलाई बनाउनुहुन्छ। अहिले भर्खर चार्टर एकाउन्टको कुरा सुनाएँ तपाईँहरूलाई। अब मौसम, अब मलाई मेटेरियोलोजिस्ट बनाउन खोज्नुभयो तपाईँहरूले। मेटेरियोलोजिस्ट, त्यसलाई अङ्ग्रेजीमा मेटेरियोलोजिस्ट भन्छ है। कुरो यो चाहिँ बुझिराख्नुहोस्, मेटेरियोलोजिस्ट। मेटेरियोलोजीमा चाहिँ हुन्छ के भने हामीले यो पनि नेप्सेकै प्रेडिक्सन गरे गरे जस्तै हो हुन चाहिँ, तर आजभोलि चाहिँ अलिकति त्यसका चाहिँ इक्विपमेन्टहरू चाहिँ त्यसले साइन्सले चल्ने भए। हाम्रो नेप्से चाहिँ साइन्सले बिल्कुल चलेन, चल्दैन, चल्दैन, 1 2 3 चल्दैन, धर्का सर्का चल्दैनन्, 1 2 3 चल्दैनन्, त्यो त छँदैछ छँदैछ। तर मौसम पूर्वानुमानहरू चाहिँ कस्तो चल्न थाल्यो भने लेटेस्ट टेक्नोलोजीहरू डेभलप भए, अमेरिका बेलायत अब कता कता भए मलाई थाहा छैन। त्यो टेक्नोलोजी हाम्रो देशले पनि अलिअलि इम्पोर्ट गर्यो। आजभोलि चाहिँ हाम्रो मौसम विभागले भनेको चाहिँ लगभग लगभग मिल्छ। हेर्नुहोस्, हाम्रो जुन त्यहाँ पानी पोखरी त्यो लाजिमबाट उकालो उक्लिने मौसम विभाग छैन, त्यसले भने चाहिँ लगभग लगभग मिल्छ। अब हिजो भनेछ आजदेखि पर्सि 29 गतेसम्मलाई वर्षा हुन्छ, वर्षा हुन्छ भनेछ। यता पूर्वतिर नि हुन्छ, सबै देशभरि हुन्छ, अलिक कडा वर्षा हुन्छ भनेछ। अब पानी परेको परै छ के अरे, अब त्यही त होला नि, के हो त्यो भन्दा मान्ने हामीले पानी परेको परै छ, यहाँ नि अहिले नि परिरहेको छ, एकदम कडा पानी पर्छ, सतर्क रहनु भनेको छ। म त बाहिर नै कतै पनि जाने, किन जाने बाहिर, अहिले बाहिर पनि कतै पनि जाने, सतर्क रहनु भनेको छ मौसम विभागले, नेपाल सरकार मौसम विभागले सतर्क रहनु, घरभित्रै बस्नु भनेको छ। घरभित्र त भनेको छैन, सतर्क रहनु भनेको छ। बाहिर गयो भने चट्याङ लाग्यो भने के हेर्ने, चट्याङ लगाएर मान्छे के भयो थाहा छ तपाईँहरूलाई? आजको दिनसम्म जेठ 17
त्यही प्रकाश दाइ, त्यो अहिले दुनियाँ एप बनिसकेका छन् के, त्यो मौसम विज्ञान विभागलाई भन्नै पर्दैन, केही प्रविधि भित्राउनै पर्दैन।
होइन, हेर्नुहोस् कुरो के हो भने अहिले हाम्रो मौसम विभाग नि अलिकति टेक्नोलोजिकली अपडेट भइसकेका रहेछ। उसले जहिले भन्यो मनसुन यति जेठ 27 गते छिर्छ भनेको थियो, त्यही दिन छिर्या हो। त्यही दिन उहाँ पूर्वमा त्यो टिपिसी भएकोतिर पानी पर्या हो, तेह्रथुम पावर कम्पनी भएतिर पानी पर्या हो होइन। मलाई त आफ्नो भने त्यो हाइड्रो पावरहरू पानी कता कता पर्छ भन्ने, यता कृषकको पानी त चाहियो चाहियो, तर मलाई त आफ्नो फेरि मेरो निहित स्वार्थ छ, कुन कुन हाइड्रो बिगार्छ यसले भन्ने छ। अनि त्यो पानी उसले भनेको थियो अहिले चाहिँ पश्चिममा जाँदैन, 3-4 दिन लाग्छ भनेको थियो उसले भनेको थियो। कसरी थाहा पायो के थाहा, त्यहाँबाट त हिन्द महासागरबाट उठ्ने बाफ, त्यहाँको पानी चाहिँ बाफ भएर माथि जाने, माथि गएर चिसिने, अनि यो एटमोस्फेरिक प्रेसरले चाहिँ त्यसको मुभमेन्ट हुने। हेर्नुहोस्, त्यसको मुभमेन्ट हुने, जो तपाईँले गर्ने नि होइन, हामीले गर्ने नि होइन, यो वायुमण्डलीय प्रेसरले चाहिँ त्यो मुभमेन्ट। अनि त्यसको चाहिँ छिर्ने बाटो चाहिँ कहाँ रहेछ भने त्यो बङ्गाल खाडी चाहिँ पूर्वबाटै छिर्ने भयो। हाम्रो लागि त बङ्गाल त पूर्वै भयो होइन, हाम्रो लागि त बङ्गाल पूर्व हो नि त। त्यहाँबाट आएर सबै अहिले उसले भनेकै छ, हिजो भर्खर भनेको छ, 3 दिन 29 गतेसम्म घन कडा वर्षा हुन्छ भनेछ। घनघोर त भनिनँ मैले, अब भन्न त उसले घनघोर नै उसले त्यो भन्ने मान्छेले भनेको थिएनन् है। ती एकदम मौसम मेटेरियोलोजिस्ट, राम्रो मेटेरियोलोजिस्ट, त्यहाँको जस नेपाल सरकारको स्टाफ हो क्या, उसले भने ठिक हुन्छ क्या, नेपाल सरकारको अरू ठिक हुन्छ।
भनेपछि पूर्वतिरको हाइड्रो पहिला ड्यामेज गर्ला भन्ने चिन्ता हो तपाईँलाई, होइन त सर? कि के भन्नुहुन्छ?
पहिला त्यो थियो, अहिले त्यो छैन रे।
अहिले चाहिँ देशभरि नै त्यो मनसुन चाहिँ पुरा फैलायो। तर इन अ सेन्स तपाईँ हामीले आफ्नो स्वार्थी, यति स्वार्थी हुनुहुन्न। हाम्रो कृषक, हाम्रो रोपाइँ कति पर्सेन्ट भयो थाहा छ तपाईँलाई? आजको दिनसम्म, आज असार कति गते भयो, रोपाइँ कति पर्सेन्ट भयो थाहा छ तपाईँलाई? 25% मात्र रोपाइँ भएको छ। What is this? Where are you guys? 25% रोपाइँ हुने देशमा बसेर तपाईँले चाहिँ अनि मैले खान पाइनँ भन्ने?
ए दाइ, रोपार जति सब विदेशमा छन् त कसले रोपाइ गर्ने हो?
मिसिन अब यान्त्रिकरण गर्नु पर्यो हाम्रो कृषिलाई। अस्ति हाम्रो बालकोटे बाले कसरी गएर रोपे 1 हेक्टर, सुन्नु, 1 हेक्टर जमिन चाहिँ कसरी रोपे,
गोरु जोत्ने गोरु जोत्ने जति खाडी गए, अमेरिका गए, युएस गए।
मिसिनले कसरी रोपे, हाम्रो यहाँ उसमा बछौलीमा, चितवनको बछौलीमा कसरी रोपे 1 हेक्टर जमिन, हिलो त एक थोपा पनि लागेन, रोपे उनले, रोपे त आयो, टिभीमा आयो, हामीले हेऱ्यौँ, हामीले देश विकास हेऱ्यौँ, खुट्टामा हिलो नलाइकन रोपेको नि हेऱ्यौँ, गालामा त्यो बिउको माला पनि हेऱ्यौँ हामीले। What is this? Is this development? भन्नुहोस्। I stop here.
Prakash sir, एउटा क्वेसन गर्न मन लाग्यो क्या तपाईँलाई। Prakash sir, you can stop right there Prakash sir.
भन्नुहोस् न,
Question आउँदैछ क्या तपाईँलाई।
भन्नुहोस् न,
तपाईँले चाहिँ वेदर फोरकास्ट गर्न सकिन्छ 1 week 2 weeks whatever है सकिन्छ भन्नुभयो।
भन्नुहोस्।
नेप्से चाहिँ फोरकास्ट गर्न सकिँदैन भन्नुभयो। तपाईँ चाहिँ धेरै पुरानो भेटरान लगानीकर्ता भएको हुनाले नेप्सेलाई चाहिँ नि कसरी कसरी चल्छ, हामीले कसरी चाहिँ I mean like अन्दाज गर्ने होला, घट्छ बढ्छ भन्ने कुरा तपाईँको दिव्य ज्ञान चाहिँ सेयर गर्नु पर्यो क्या।
होइन, नेप्सेको म डाइरेक्ट भनिदिन्छु, हेर्नुहोस्, दुईटा चिजले चल्छ। एउटा फन्डामेन्टल तरिकाले चल्छ, उसको रिपोर्ट अनुसार चल्छ। अर्को रेगुलेटरी प्रोभिजन, रेगुलेटरी के के आउँछ, के के आउँछ रेगुलेटरी चिजहरू चाहिँ हाम्रो कहिले राष्ट्र ब्याङ्कबाट आउँछ, कहिले अर्थ मन्त्रालयबाट आउँछ, कहिले धितोपत्र बोर्डबाट आउँछ, कहिले सेवनबाट, कहिले सरी नेप्सेबाट आउँछ। यी सबै चिजहरूबाट मेजर इम्प्याक्ट हुन्छ। र अर्को चाहिँ नेप्सेको कम्पनीको आफ्नै रिपोर्टबाट मात्रै चल्छ, अरू केहीबाट पनि चल्दैन। अरू चल्ने तपाईँहरूको लागि मात्रै हो, मेरो लागि चल्दैन। अरू म जस्ता पुरानो कसैलाई पनि चल्दैन। यो दुईटा चिजले चाहिँ इमिडिएट इफेक्ट गर्छ, हेर्नुहोस् होइन, इमिडिएट इफेक्ट गर्छ यो दुईटा चिजले चाहिँ। अब जस्तो मानिलिउँ इक्जाम्पलको लागि, पर्सि इक्जाम्पलको लागि भनौँ, होला नहोला मलाई त्यस्तो। अब केपी ओली मन्त्री भए, प्रधानमन्त्री भए, विष्णु पौडेललाई अब एकजना दुईजना त मन्त्री त उनले नियुक्ति गर्नु पर्यो, सही सही शपथ लिँदा नि एक्लै त टक्रक्क गर्दा के बस्ने हो, के नियुक्ति लिने हो, एक दुईजना त लिन्छन् उनले, लिन्छन् होइन, एक दुईजना त एक्लै टक्रक्क त के जान्छ नि त राष्ट्रपतिको अगाडि, एक दुईजना मन्त्री नि लिन्छन्, अनि बाँकी भोलिपल्ट गर्लान् पर्सिपल्ट गर्लान्। अब त्यो दुईजनामा टक्रक्क विष्णु पौडेल आइदियो भने अब यो भनेको अर्को बाटो भयो। अब this also affects much but temporarily, temporarily.
Thank you so much Prakash sir है। अब अर्को कुरा पनि, अर्को क्वेसन पनि सोध्न मन लाग्यो क्या।
भन्नुहोस्, डाइरेक्ट भन्नुहोस्।
अनि यहाँ चाहिँ नि यो नेपाल परिवारमा तपाईँ र इन्साजी मात्रै चाहिँ नि चट्टसँगले ग्रिन ग्रिन बलेर मोडरेटरमा बस्नु भएको छ, यसको रहस्य के होला, यो पनि खुलाइदिनु पर्यो क्या सर।
त्यो केही मलाई थाहा छैन, I don't, मलाई थाहा छैन, मलाई केही पनि थाहा छैन। म पहिल्यै आयो, म धर्मराज रूपमा आयो, अब त्यही हो, म त्यही हो, अरू मलाई केही पनि थाहा छैन। ए एन्सरजी हुनुहुन्छ, हाई एन्सरजी, कुरो के हो?
खासमा अब उहाँ दुवैजना तनहुँको ना भतिज्नीहरू कोही हो कि?
मलाई त्यस्तो don't lang lang with me, don't lang lang with me. I am in a full form, full mode, MOD mode.
होइन, खासमा प्रकाश सर भने त अब होइन, एउटा अङ्कल, एउटा गार्जेनको रूपमा हामीले हेरिरहेको हो नि त होइन।
Direct, just shut up, just talk, talk, get direct, get into the main text.
Prakash दाइ,
दाइ,
ओके।
हजुर।
दिपेन दाई आउनुभयो, यसो दिपेन दाईलाई स्वागत गरौँ।
हो ल, दिपेनजी आउनु पऱ्यो ल। दिपेनजी आउनु भएको थियो, दिपेनजीकै सुन्न मजा आउँछ। दिपेनजीले मिलाएर भन्नुहुन्छ तपाईँहरू सबैले, म त गाली नै गर्छु। तपाईँ दिपेनजीले आउनु, दिपेनजी माथि आउनुहोस्। तपाईँसँग एक दुईवटा कुरा नि छ मेरो। के थियो हिजो थियो, आज त बिर्सेँ। हिजो चाहिँ थियो, तपाईँसँग भेट कुरा गर्ने मन थियो, तर आज बिर्सेँ। पक्कै म सम्झिन्छु।
भनेपछि प्रकाश सर, बजार चाहिँ दुईटा कुराले चाहिँ नि चल्ने सम्भावना हुन्छ। एउटा चाहिँ फन्डामेन्टल कम्पनी अनुसार र अर्को कुरा चाहिँ फन्डाले चल्ने रहेछ, होइन त?
Funda means regulatory provision, regulatory directives, regulatory guidelines, regulatory provisions, regulatory कुराहरू क्या, मेन कुरा त्यो। त्यसले चल्छ बजार, तपाईँले भनेर चल्छ। तपाईँले चाहिँ ए यसको आरएसआई यति, यसको ए रेसिस्टेन्ट यति भनेर चल्ने चल्छ बजार? What do think of yourself? त्यसले चल्छ? भोलि चाहिँ ब्याङ्कको चाहिँ यस्तो आयो प्रोभिजन, माइक्रो फाइनेन्समा चाहिँ यो 15% क्याप भन्यो भने तपाईँका धर्का कहाँ पुग्छन्, कहाँ पुग्छन्? बागमती डाउन टु बागमती हुन्छन् तपाईँका धर्का। भोलि चाहिँ 15% क्याप।
होइन सर, तपाईँले मेरो बारेमा सब तपाईँको बारेमा गलत व्याख्या गर्नुभयो।
डाइरेक्ट भनिदिन्छु कि मैले मान्छे हेर्दैन, म मान्छे हेर्दैन।
म चाहिँ रेखा म धर्के होइन सर, म धर्के होइन।
I talk the substance, I don't talk with.
हामी चाहिँ candle बनाऊ धर्के बनाऊ भन्ने खालको मान्छे हो क्या।
हजुर। हजुर।
म धर्के होइन क्या सर, तपाईँले चाहिँ गलत गलत बुझ्नुभयो मेरो बारेमा। म चाहिँ क्यान्डल बनाऊ धर्के बनाऊ भन्ने खालको मान्छे हो क्या सर।
होइन, मैले धर्केलाई भने होइन, मैले तपाईँलाई भने नि होइन नि त। मैले त जेनरल हामी सबैजनालाई, तपाईँलाई भने नि होइन नि त। मैले त्यस्तो नलिनु न, त्यसो don't take it personally, don't take it personal.
न न No,
Prakash दाइ, दिपेन दाइले तान्नु न, दिपेन दाइले
I'm just asking some question because I know you have
तान्नु त।
No, you can.
so
I would love to listen it in English. Your all queries in English.
O Prakash दाइ, प्रकाश दाइ, हाम्रो Dipendra दाइले तान्नु न हौ।
No, because I know some people will be offended if I speak in English.
हो ल, Sandeep brother आउनु होला। के हो हाम्रो सन्दीप ब्रदर? त्यही त्यो स्विमिङ पुलवाला हो कि अर्को हो?
ल।
कुरो के हो?
ए स्विमिङ पुलै चाहिन्छ र सर? दिपेन दाइले तानौँ न, दिपेन्द्र दाइले तल हुनुहुन्छ, दिपेन्द्र दाइ तल, दिपेन्द्र दाइले
चाहिँदैन नि, किन स्विमिङ पुल चाहियो? र दिपेनजी आउनु त भनिरहेको छु त, अनि के गर्ने हो मैले?
तान्नु न, तान्नु तान्नु, हात यसो बढाउनु।
आउनु भनिरहेको छु। कता हो कता हो, कता पख्नु अरू हाम्रो म ल, म पख्नु है, म कसलाई बनाइदिन्छु
तल हुनुहुन्छ एकदम।
सन्दीप छेत्री भनेको कस्तो हाम्रो क्रिकेटर हो?
भने।
लगानी गर्दा हो, लगानी गर्दा सर।
दिपेनजी आउनु नि त माथि, कता हो पख्नु, आउनु न, कता हो कता हो? म आँखाले ठेगान लाउँदैन कता हो कता हो। सबै एउटै देख्छु, सब फेके, all faces are same to me. म त्यो धेरै त्यो स्क्रोल गर्न सक्दिनँ।
एकजनालाई मोड दिनु त तान्नुहुन्छ, तल हुनुहुन्छ कि।
ओ ए एन्साजी हुनुहुन्छ त, एन्साजी नि मलाई कसले बोलाउनु?
अँ।
हेलो।
ए एन्साजी।
मैले तानेको हो, उहाँ आउनु भएन।
उही किन नि तपाईँको के भयो? तान्ने पावर पावर।
उहाँले हिजो 2200 माथि हुन्छ भनेर भन्नुभएको थियो एउटा हाउसमा। मैले सुनेर बसिरहेको थिएँ, सबैले सुनेर बसिरहेको थियो। माथि सस्टेन गर्यो।
प्रकाश सरकै पावर चाहियो जस्तो छ। प्रकाश सर।
पा अबै अहिले त महिला पावर, महिला बल, महिला सङ्घर्ष, महिला अधिकार भने त एकदम ऊ छ नि अहिले त। Talk of the town, talk of the world. European Union, ती एनजिओ आइएनजिओवालाले नि त्यही महिला अधिकार, महिला पावर, महिलाको फोर्स सबै त्यही भन्छ नि।
आमा समूह।
हेर्नुहोस् हेर्नुहोस्, त्यस्तो अब मलाई नभन्नुहोस्। हामी पुरुष त हामी अपहेलित छौँ, हेर्नुहोस्, अपहेलित छौँ।
होइन सर, आज एउटा रुममा मादल ठटाएर नाचेर गाएर पनि 2200 माथि पुगेको जस्तो लाग्यो मलाई चाहिँ।
त्यो त्यो
के छ सर तपाईँहरूको भनाइ? उहाँ यहाँ धेरै सर म्यामहरू हुनुहुन्थ्यो होला। अघि चाहिँ हाट बजारमा चाहिँ 2200 भन्दा तलतिर तलतिर बसेर चाहिँ 8, 10, 15 पोइन्ट चाहिँ नि मादल ठटाएर नाचेर गाएरै चाहिँ नि उहाँले ठेल्नु भएको छ। यसबारेमा उहाँहरूकोलाई पनि एप्रिसिएट गर्न चाहन्छु है। Thank you so मच भन्न चाहन्छु।
आउनु नि त, आउनु त भन्नु भनिराखेको छु त मैले त भन्नु आउनु। यो धर्मराजीले खोलिदिएर रुम हो। म नि दिउँसोतिर 3 बजीतिर जोडिया हो, 3 3:30 बजीतिर जोडिया हो, कति बजीतिर जोडिया बिर्सेँ। अब त्यति बेला जोडिया हो। अब म 9 बजे गइहाल्छु, फिनिस भइहाल्छु। अहिले आउनुहोस्, गफ गर्नुहोस्। दिपेनजी आउनु भनेको छु के अरे मैले? दिपेनजी आउनु भनेको छु। हिजो एउटा अर्कै क्वेसन थियो कि मेरो, यो सम्बन्धी क्वेसन थियो, अर्कै क्वेसन थियो क्या मेरो, अर्कै क्वेसन होइन, अर्कै हाम्रो डिस्कसनको टपिक थियो कि क्वेसन नि होइन, अर्कै डिस्कसन टपिक थियो, मेरो बिर्सेँ मैले।
हुन्न, अहिले अफलाइन हुनुहुन्छ।
अब हिजो त्यो बेला त्यस्तै भयो। ऊ हाम्रो पोजिटिभजी आउनु भएको छ नि, पोजिटिभजी कुरो के हो?
कुरा के होइन, कुरा आज के होइन, मादल सादल बज्यो।
बज्यो बज्यो।
बज्यो दिउँसो मादल बज्यो हेर्नुहोस् एकदम।
हजुर।
मादल बाजा सब
वर्ल्ड कप म्याच
ल पोजिटिभजी, मैले तपाईँलाई चाहिँ मेक मोडरेटर बनाइदिएँ।
बज्यो आज।
अब बाँकी को को के के गर्ने तपाईँ गर्नुहोस्, म त एकछिन काम गर्छु।
होइन पोजिटिभ सर, मादल बाजा सब बज्यो आज।
सब बजाए आज। किन्न चाहिँ कसले कसले किन्यो खै, अब क्रेडिट चाहिँ हामीले पायो है प्रकाश सर आज मादल बजाएर।
के?
के अरे के अरे के अरे?
किन्न चाहिँ कसले किन्यो कसले किन्यो हेर्नु, 7 अरबको क्रेडिट चाहिँ हामीले क्लब हाउसले लग्यो आज जम्मै।
होइन, आज कोइन्सिडेन्ट पनि हुनसक्छ।
सो व्यवस्थित हो।
तपाईँले मादल बजाएर नाच्ने गाउने गरेदेखि बढ्या बढै गऱ्यो क्या, यो अचम्मै लाग्यो। भोल्युम पनि एकदमै आयो है, बडा रमाइलो भएको थियो।
15 मिनेटमा 1.5 अर्ब आएको।
1.5 अरबको किन्ने क्लब हाउसमै छन् क्या प्रकाश सर, हेर्नु त, त्यो पनि 10-15 मिनट।
मैले चाहिँ 5 लाख कन्ट्रिब्युसन गरेँ।
क्यालकुलेटरै हान्नु पऱ्यो क्या। ठेल्ने नि त हुन्छन् सबै, किन्ने कहाँ हुन्छन् हौ, कति त ठेल्नलाई नै आएको हुन्छ नि। 5 लाख,
मिठो मिठो खायो कि खाएन भन्ने कुरो हो कि।
5 लाख इन्टु ल 300जनाले पनि 5 लाखको हान्यो भने कति आउँदो रहेछ? लाख, 10 लाख, करोड, 10 करोड, 15 करोड हुन्छ होला हौ, के हो?
होइन, खेलाडी यहीँ छन् के सर, सबै यहीँ।
10 15 करोड हुन्छ हौ। कसैले अरब अरबको त्यो ग्रुपले हानेको हो कि आज लास्टमा 30-30 लाखको सबैले किनेको भए बल्ल पुग्थ्यो 1.5 अरब।
त्यो ग्लोबल आर्मीको प्रमोटर सेयरको त्यो ठुलो किता चाहिँ त्यही 15 मिनटमा पछि भएको कि पहिले भएको हो?
खै कतिखेर भयो कतिखेर भयो।
त्यो त अनि सेकेन्ड हाइएस्ट टर्नओभर छ त।
पुरा हरेक मिनट 6 करोड 7 करोड देखाइरहेको थियो, मिनट वाइज मिनट। अब एकै
होइन, त्यो लास्ट मिनटमा त 15-18 करोड जति भयो जस्तो लाग्यो मलाई।
लास्टमा 12-12 करोडको रेसियोमा गयो, अन्तिममा 20-25 करोड आयो होला अन्तिम मिनटमा। अन्तिममा 25 30 करोड आयो, 30-40 करोड अन्तिम मिनटमा चाहिँ।
अँ, त्यस्तै हो।
अन्तिम मिनट कता छ नेप्सेको चार्ट? मिनटमा यहाँ देखाइहाल्छ।
प्रकाश सर।
अन्तिम मिनटमा 40 करोड हान्नेछन् प्रकाश सर एक मिनटमा। कहिलेकाहीँ एक घन्टामा 40 करोड आउँथ्यो। अन्तिम 3 मिनटमा
प्रकाश सर, तपाईँलाई मैले त्यो एभरेस्ट बेस क्याम्पको कुरा गरेको थिएँ नि, त्यो मेरो प्रोफाइल पिक्चर हेर्नुहोस् त, गोकियो लेक अनि त्यहाँनिर याक टक्क बसेको छ लेकको अगाडि माथि हिमाल छ, त्यही हो सिनेरी।
5 मिनटमा 80 करोड प्रकाश सर आजको दिन के भयो? 5-6 मिनटमा 80 करोड।
लास्ट 5 मिनटमा के अरे सर?
5 मिनटमा 80 करोड हेर्नु, 5-6 मिनटमा अब यो।
भनेपछि त्यो प्रमोटर सेयरको त्यो कति ठुलो किता चाहिँ त्यतिखेरै कारोबार भएर रहेछ।
लास्टमा लास्ट।
त्यही त्यही बेला भयो होला। अब हामीले चाहिँ
हाम्रो नवराज देवकोटाजी हुनुहुन्छ त? हाम्रो नवराज देवकोटाजी के हो? नवराज देवकोटाजी तपाईँ चुपचाप हुनुहुन्छ, तपाईँको आज अलि पीडित हुनुहुन्छ क्या हो कुरो?
10 करोड 15 करोडको चाहिँ यही भएको छ।
नवराजी पाउनु हाम्रो नवराज देवकोटाजीको सुनौँ न पहिला। तपाईँ आज अलि पीडित नै पर्नुभयो, पीडित दलित पीडितमा पर्नुभयो क्या हो? पोर्टफोलियो बढेन क्या हो? नवराजी के हो कुरो? कङ्गाललाई अब नाम चेन्ज गर्नु भन्यो बा, कति पुगेपछि चेन्ज गर्ने अरे? कङ्गालजी कति पुगेपछि चेन्ज गर्ने अरे तपाईँले?
2700 रे।
2700 अरे। 2700। जनताहरू 2200मै बुल र टुल आयो सुल आयो भन्छन्, 3200 पुगेपछि के भन्ने हुन्? 3200 पुगेपछि के भन्ने होलान्?
खै
2200मा पुग्दा त पुल टुल सुल सबै आयो भन्छन्, 3200 पुगेपछि के भन्लान् जनताहरूले? मलाई त त्यो को छ त।
3200 पुगेपछि हु is Prakash Pant भनेर भन्दा नि त्यही हो।
चिन्दैन नि।
के भन्लान् पुगेपछि?
प्रकाश दाइ, खासै अलिकति के भयो जस्तो लाग्यो भने यो नन फन्डामेन्टल हुनाले अथवा बोनस नदिने अथवा लो क्याप भन्नेमा भन्दा नि आज हाई क्यापमा अलिकति चाम आएको हो र दाइ, के छ यस्तो?
हजुर।
मैले त्यस्तो देखेँ।
हो, त्यो तपाईँले नै हेर्नु भएको छ, बरु तपाईँले हेरेको थियो, मैले हेर्न भ्याएको छु, हेरेँ कि हेरिनँ, किनभने 3 बजीदेखि म यहीँ छु, तपाईँहरूसँग गफ हाँकेर बसिरहेको छु। 3 बजी अगाडि म काममै थिएँ, म आफ्नै आज अलि जरुरी काम थियो, काममै गएको थिएँ। नगरपालिका गएको, फेरि त्यस्तो अर्को व्यक्तिगत काममा नि होइन, राम्रै काममा गएको हो, राम्रै काममा गएको हो। त्यो नगरपालिका त्यहाँ
होइन त, हेर्नलाई त त्यो के मोबाइल हुन्छ, त्यो उतिखेर हेर्न पाइन्छ नि त, एक मिनटमा काम गर्दा गर्दै पनि हेर्न पाइन्छ।
हेर्न त यसो हेरेको थिएँ, यसो अलिअलि हेरेको थिएँ। अब त्यहाँ ओ राजनजी आउनु, आज त राजनजी एकदम तातिएर आउनु भयो, तातो तातो आयो त राजनजी, कुरो के हो?
सरहरू, मैले एउटा सानो कुरा सोध्नु पर्यो है त। सर, सर सर नमस्कार है। अच्छा अच्छा, मलाई एउटा सानो, हजुर, मलाई एउटा सानो कुरा सोध्न थियो सर, एकछिन एकछिन है।
तातो तातो यहीँ यतै। राजनजी कुरो के हो? थर्मोमिटर ल्याम क्या हो म एक फेर नाप्नलाई।
होइन होइन सर, म एउटा सानो कुरा सोध्न थियो सर, मैले पहिला अरू कुरा पछि गरौँला, पहिला सोध्छु र है।
ल ल ल
यो सर, यो हेटौडामा कुन कुन ब्रोकर छन् त्यहाँ? मेरो एक भान्जा चाहिँ हेटौडातिर थिए होइन, यसो ड्युटीमा हिँडेका, त्यहाँबाट मैले भनेको एकाउन्ट नै बनाएर हिँड्छन्, त्यहीँबाट त्यहीँ हेटौडाबाटै बनाऊ भनेर लगाइदिएँ मैले होइन। आजसम्म पनि नबनाएका भनेर गाली गरिदिएको। हुन्छ जान्छु म भन्थे, कता रहेछ हेटौडामा, कुन कुन छन्? छन् त पक्कै पनि होला हेटौडामा त होइन, त्यो भएर यसो हेटौडाका सरहरूले
ल, डाइरेक्ट भनिदिनुहोस्, हेटौडाको मान्छेले डाइरेक्ट भनिदिनुहोस्।
कसैले खबर गरिदिनुहोस् न, यसो माथितिर आएर जानकारी गराइदिनु त, मैले मेसेज पठाउँछु उनलाई। हेटौडाका सरहरू कोही हुनुहुन्छ हेटौडाबाट कारोबार गर्ने? म्यासेजमा लेखिदिए पनि हुन्छ, माथि आउन गाह्रो लाग्यो भने।
एकजना हाम्रो पाठकजी हुनुहुन्थ्यो, हेर्नुहोस् हेटौडाको, म सम्झिन्छु। त्यो 398तिर शिवमा आएको बेलामा कुरो कोइन्सिडेन्टली हामी यसरी नै यहीँ यस्तै यही क्लब हाउसमा यहीँ भेट्या हो, यहीँ भेटेको। अनि पाठकजीले चाहिँ के भन्नुभएको थियो भने, म त हेटौँडाकै हो हेर्नुहोस् सर, हामीहरू हेटौँडाकै हो, हामी त लोकलवासी होइन।
ए, ल धन्यवाद सर। सरले म्यासेजमा लेख्नुभयो 54 नम्बर भनेर। ठिक छ, ल मैले त्यहाँ खोज्न लगाइदिन्छु।
हो ल ल मिलाउँ है। ल राजनजी
हस्।
डाइरेक्ट।
यो बिच सालाले।
अनि राजनजी आज तपाईँको त पारो पारो त्यो ज्वरो या राप यता नि आएछ त, के हो राजनजी कुरो?
ए सर, यो अनलाइनबाट पनि त बनाइदिन्छन् नि होइन टिएमएस त? कि नेपालमा भएकाको बनाइदिन्नन्, के गर्छन् यिनी?
खै मलाई त त्यस्ता टेक्निकल।
दल सरको पनि छ नि साँच्चै यार, दल सरलाई पनि सम्झ्यो हुने हो, कहाँ छन् तिनलाई एकचोटि सोध्न पाए तिनैकोमा अनलाइनबाट बनाइदियो, भान्जा बाहिर छन् भन्नु पर्यो।
अनलाइनबाट बनाउनलाई सम्बन्धित व्यक्तिले नागरिकता समातेर फोटो खिचेर पठाउनु पर्यो।
दल।
सिग्नेचर हानेर ल्याच्चे हानेर फोटो हानेर पठाएपछि बनिन्छ।
ए ए ए, दल सरकोमा बनाइदिए पनि हुने हो।
त्यो व्यवहारको चाहिँ खाता हुँदैन।
अब दल सरहरू यहाँ हामी जम हुन त अब नयाँ कारोबारी हुन्, भर्खर थोरै थोरै कारोबार गर्ने हुन्, त्यस्तो फरक पर्दैन, त्यही पनि ग्राहक त बन्दै गर्छन् नि, नयाँ मान्छे हुन्, भोलि कारोबार बढाउँदै जान्छन् नि आउँदा दिनमा होइन।
त्यो ब्याङ्कको खाता।
मामा भान्जा एउटै एकाउन्ट चलाउने नै मात्र।
हाम्रो नेप्सेलाई प्लसबाटै हुन्छ कि राजनजी
के भन्नुभयो मामा भान्जाको?
राम्रो।
अरे लेख्नुभएछ राजन सरले आज प्रेसरको औषधि खानु पर्दैन होला। प्रेसर हटेछ सरमा मेरो अचेल।
होइन, के राजन सरले सबै ब्याङ्क सबै राजन सरले किनेको हो र यार, यस्तो किन यो जहिले पनि ब्याङ्कबाट पनि राजन सरले मात्रै पेल्ने यार।
ए मरे सर, होइन नाम मात्रै मेरो आउने सर, यो म अब के भन्छ, यो हामी जस्ता भुरे भाङ्रेको नाम जोडिदिएर होइन, म त रोजाइमा परेको हेपिएको सेक्टर भएको हुनाले मैले पक्षधर भएको मात्रै हो। मसँग त कति किता हुन्छन् र सर। म पैसा थोरै भएको मान्छे, त्यही माथि पहिलो कुरो म सानो मान्छे, सुन्नुहोस् है, मैले भन्छु, पहिलो कुरो म यसै पनि सानो मान्छे होइन, उहाँले आर्थिक हिसाबमा त्यस्तो ठुलो छैन।
होइन, त्यही त के अहिले पनि ब्याङ्कबाट पनि राजु सरै जोड्छन् कि मलाई अचम्म पर्छ यार।
दोस्रो कुरो त्यही पनि भने जति मेरो आफ्नो औकात जति पैसो पनि क्यास थिएन किन्नको लागि, पैसा जुगाड नभएको बेला। त्यो हुँदा मसँग किता नै कति हुन्छ र सर। एउटा पक्षधरको हिसाबमा मात्रै हो मेरो, मलाई यहाँ सरहरूले जिस्काउने नभए कहाँ मसँग त्यस्तो गन्न लायक किता चाहिँ छैन सर मेरोमा।
अनि तपाईँले ब्याङ्कको वकालत गर्नुहुन्छ, त्यही भएर अनि तपाईँलाई जोड्छन् के।
ओहो यति रहेछ भन्ने जस्तो त्यो गर्व गर्न लायक किता छैन, ढुक्क हुनुहोस्। त्यो नाम मात्रै हो, पक्षधरको हिसाबले नाम आएको।
होइन, तपाईँले जहिले पनि
होइन, मैले अब राम्रै हुँदा हुँदै पनि हेपिएको र साह्रै सस्तो भएको चिज भएर रोजेको मात्रै हो।
त्यही त तपाईँले ब्याङ्कै सपोर्ट गर्नुहुन्छ नि त।
थोरै किता भए पनि रोजेको सेक्टर हो, त्यति हो।
खै के हो र यार, केही आज त केही तहल्का केही भएन त यार। भन्नाले लडाउन खोजेको होइन, त्यही पनि केही तहल्का त हुनु पर्यो नि त यार। लेनदेनै तहल्का भएन भने त जिन्दगी कसरी काट्ने हो र यार।
हो, एउटा गफ गर्ने एउटा रमाइलो त भइहाल्छ नि हो।
होइन र, एउटा एउटा तहल्का भए पो बल्ल भोलि यो कुरा गर्ने बाहना हुन्छ।
रौनक ल्याउने विषय कसरी हुन्छ चर्चा।
अँ एउटा विषय हुनुपर्छ क्या यार। खै त आज त केही पनि आएन त यार।
हो, म बुझेँ।
कोही पनि झगडा गर्दैन, कोही पनि त्यो थिङ सर आउनु ल, थिङ सर आउनु अब
अब नयाँ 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 टिएमएस,
सञ्जय सर,
गर्नुहुन्छ है थिङ सर।
नयाँ टिएमएस चलाउन पाउने भए,
सञ्जय सर बोल्नु होला भन्दा, अँ सञ्जय सर
नयाँ टिएमएस अब चाहिँ आउने भयो।
हो, सञ्जय सर यहाँ माथि बोल्नु होला भनेको यहाँ च्याटतिर गएर बोल्नु अह। यस्ता यिनी के अरे खगडा खगडा घगडान घगडान मान्छेहरू त।
होइन, म बोल्नु पर्दैन, अब बिस्तारै मार्केटले बोला जस्तो लाग्छ, त्यही भएर बोल्न छोडिदिएको।
ए दाइ, त्यसो भने हो, त्यस्तो भएको हो। ए, माधव सर पनि उहाँ 2200 कटेसी बल्ल बोल्छु भन्नुहुन्छ।
होइन, अब
अनि तपाईँ पनि अब के कति कटेसी बोल्ने हो तपाईँ?
म 2200 कटियो, 2200 कटिने गयो आज। अब विष्णु पौडेलको नाम आछ अर्थमन्त्रीमा अहिलेसम्म दायाँ बायाँ बिग्रेन भने, दायाँ बायाँ बिग्रेन भने है, नेपालमा केहीको नि एसुरेन्स गर्न सकिँदैन, इन्सुरेन्स गरे जस्तै हो नेपालको, हामीले इन्सुरेन्स गरे जस्तै हो, त्यो भएर एसुरेन्स गर्न सकिँदैन। त्यो भएको भएर अब विष्णु पौडेलको नाम आइरहेको छ र त्यो छाँट पनि देखिन्छ। मन्त्रीमण्डल विस्तारदेखि विभिन्न बैठकमा चाहिँ केपी ओलीले विष्णु पौडेललाई बोकेर हिँडेको देखिन्छ। त्यो भएको भएर विष्णु पौडेल अर्थ केपी ओलीले नै खोजेका हुन् र त्यही हिसाबले मार्केटले यो छाँट देखाएको जस्तो लाग्छ। नभए तपाईँको घट्नुपर्ने मार्केट बुधबार पनि घटेन, आइतबार र बुधबार घट्छ, आइतबार पनि बढ्यो, बुधबार पनि बढ्यो क्या, मार्केट घट्दै घटेन। कहीँ न कहीँ इन्टरडे करेक्सन अथवा करेक्सन त आउनु पर्थ्यो नि। म त आज आउँछ कि नभए आज भयो भने त ब्रोकरहरूले सेटलमेन्ट, ब्रोकरहरूले त खोजिसके पैसा, अब उनीहरूको त अब असार मसान्तमा चाहिँ सबै सेटलमेन्ट गर्नुपर्ने हुन्छ। तपाईँको पुरानो खातादेखि लिएर नयाँ खाता उनीहरूको हिसाब किताब सबै सेटलमेन्ट गर्नु पर्दाखेरि प्रेसर कसलाई आउँछ भन्दाखेरि जोसँग सेयर उधारोमा किनेको छ उसलाई प्रेसर दिन्छ उसले पनि। त्यो प्रेसरको पनि आज सप्लाई हेर्दाखेरि, त्यो सप्लाई पचाएको हेर्दाखेरि अब विष्णु पौडेल नै हो कि जस्तो लाग्यो मलाई कता कता क्या, त्यो एकदम स्योर नै जस्तो पो देखिरहेको छु। इनसाइडर न्युज हामी बाटोमा आइसकेका छैन, तर बुझ्दै जाँदाखेरि यसो मैले अन्ततिर पनि बुझेको अनुसारले चाहिँ विष्णु पौडेल नै अर्थमन्त्री रे भन्ने कुरो एकतिरबाट आइरहेको छ। त्यो हुँदाखेरि हामीलाई के फाइदा हो विष्णु पौडेलको नाम भनेको चाहिँ तपाईँको विष्णु पौडेल अर्थव्यवस्थामा अर्थ, उसले अर्थ सम्हाल्नुको अर्थ चाहिँ उसलाई चाहिँ इकोनोमिस्ट भन्दा पनि उसले चाहिँ नेपालको चाहिँ विभिन्न व्यापारिक वर्गदेखि नै उसँग उसको राम्रो सम्बन्ध छ। व्यापारिक वर्ग घरानाहरूसँग राम्रो सम्बन्ध छ र त्यो उनले समेटेर लैजान खोज्छन्। समेटेर लैजान खोज्दा राष्ट्र ब्याङ्कदेखि नै सबैसँग उसको सम्बन्ध नराम्रो छैन। सबै राष्ट्र ब्याङ्क मात्रै नभनौँ कि आदि इत्यादिमा उसको इभन पनि कहिले पनि तपाईँले देख्नुहुन्न काङ्ग्रेसले पनि विरोध गरेर देख्नुहुन्न।
अरू पार्टीको पनि विरोध देख्नुहुन्न होइन। समेटिने खालको उसको नेचर भएको भएर र भोलिको दिनमा चाहिँ चुनावदेखि अनेक थरी कुराहरू छन्, ठुला ठुला दलमा हुन्छन्, यो यसलाई कुनै अन्यथा पनि लिनुहुन्न हामीले। त्यो अवस्थामा विष्णु पौडेल नै चाहिनुपर्ने अवस्था एमालेलाई पनि छ भित्रभित्रै। किन छ भन्दाखेरि त्यहाँ नयाँ अनुहारलाई पठाइदिएर भोलिको दिनमा उसले नयाँ मान्छेलाई चाहिँ नेपालको उद्योग धन्दा चलाउनुदेखि लिएर ठुला ठुला व्यवसायले पत्याइदिएनन् भने अथवा ठुल्ठुला एग्रिमेन्टमा चाहिँ पत्ताउने अवस्था रहेन भने चाहिँ उल्टो एमालेलाई ब्याकफायर हुन्छ। एमालेलाई ब्याकफायर हुने भएको हिसाबले चाहिँ सम्भावना चाहिँ 90% त्यो देखिया छ। त्यसले चाहिँ मार्केटमा मात्र होइन, ओभरअल नेपालको इकोनोमीलाई त उसले सपोर्ट गर्छ गर्छ, मार्केटलाई चाहिँ राम्रै सपोर्ट गर्छ। अब कुन लेभलसम्म पुग्छ मार्केट र कहाँनिर गएर थचारिन्छ अथवा चाहिँ कहाँ गएर नथचारिकन स्टेबल हुन्छ त्यो थाहा छैन। आओस्, तपाईँ हामीले उल्टो शुभकामना दिनुपर्छ। हाम्रो लागि चाहिँ जसले आएर मार्केट राम्रो गरिदिन्छ उसैलाई शुभकामना दिने हो, हाम्रो काम त्यही हो। मैले बुझेको त्यो चाहिँ मैले
एकदम एकदम सही कुरा हो दाइ, बिस्तारो हुन्छ तर व्यापक हुन्छ।
होइन, मैले पनि यताउता बुझ्दाखेरि कुरा चाहिँ त्यस्तै आएको छ। अब हामीलाई चाहिँ विश्वास के लाग्दैन भने हामीले त्यो 18 22 18 22 धेरैचोटि देखिसकेको भएर मार्केटमा जसरी हामीले 11 15 11 15 पनि देखेकै हो होइन, अनि 18मा जाँदाखेरि कसरी गयो भन्ने कुरो पछि मेलोमेसो नपाए जस्तै हामीलाई विश्वासै लाग्दैन क्या मार्केटमा। त्यो हाम्रो नेचर हो, त्यो हाम्रो नेचरलाई चाहिँ हामीले चाहिँ के पनि गर्न सकिँदैन। तर पनि अब यसपालि चाहिँ शुभकामना चाहिँ के चाहन्छु भने 2200 2300 भन्दा पनि खोजेको मार्केटले 3200 क्रस गरोस् भनेर खोजिरहेछ। त्यो क्रस गर्नलाई चाहिँ ब्याङ्किङ सेक्टरदेखि तपाईँको लाइफ सेक्टरहरू जुन चाहिँ हाई क्याप होइन, एकदम ठुलो क्यापमा पर्छन् नि त, तिन जसको चाहिँ धेरै भोलम छ तिनले सपोर्ट गरिरहेछन् अहिले। जुन चाहिँ पहिला पहिला सपोर्ट गर्दैन थियो तिनीहरूको सुधारिएको रिपोर्टहरू पनि सुधारिएको आउँदैछ। अब आउँदा एक वर्ष डेढ वर्ष लाग्छ। बुल।